म कस्तै देखेको छु? म राम्री नै छु।
मात्रै ओइ फक अफ। ले मेरो साइकल मैले यसरी राखेँ गाइस। त मजा आउँछ नि, होइन? इभन कोही चाहिँ आज यहाँ। Hi guys, welcome to my YouTube channel. So आज चाहिँ म मेरो ट्रेनिङमा आएको थियो, मेरो कामको ट्रेनिङमा आएको थियो मैले। अनि त्यसपछि यहाँबाट मेरो घरबाट जम्मा 10 मिनट बाइसाइकलमा। अनि म चाहिँ साइकलमा आएको थिएँ, यसो हेर्दै हेर्दै पनि आउनुहुन्छ यतातिरको ठाउँ भनेर म चाहिँ अनि साइकलमा आएको बिहान चाहिँ। ठ्याक्कै अहिले 2 बजी सक्यो। अनि सकेपछि चाहिँ घर जाने बेलामा कस्तो घाम लागेको रहेछ। अनि घाम लागेको बेलामा ल यसो भिडियोहरू पनि बनाइदिउँ न भनेर चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। अनि म चाहिँ हिँड्दै हिँड्दै जान्छु, 40 मिनटको वक छ। अनि साइकलमा गयो भने त जम्मा 10 मिनट मात्रै लाग्छ लाग्न त। कस्तो राम्रो हेर्नु न गाइस। अनि साइकलमा गयो भने त 10 मिनट मात्रै लाग्छ, तर पनि मलाई चाहिँ यताको यो रोडहरू कस्तो राम्रो लाग्यो हाम्रो घरहरूको भन्दा। त्यही भएर चाहिँ मैले यसो भिडियोहरू बनाएँ, होइन? अनि म चाहिँ भिडियो बनाउँदै जान्छु भनेर चाहिँ मैले भिडियो बनाउन लागेँ। यस्तो छ, हेर्नु न, मलाई कस्तो राम्रो लागेको। यो चाहिँ हो युकेको योर्क। सो मैले चाहिँ यहाँनिर यो पार्क देखेँ घरको लागि जाँदा जाँदै। सो म चाहिँ यो पार्कबाट जाऊँ है त, कस्तो छ यहाँको पार्क, भित्रको पार्क। यहाँ मान्छेहरू पनि छ। यहाँ चाहिँ कस्तो हुन्छ भने, के अरे, एउटा दुइटा स्ट्रिट लाइन हुन्छ नि यतातिर घरहरूको, जस्तै उतातिर गाउँ भन्ने जस्तै नेपालतिर, यतातिर चाहिँ स्ट्रिट भन्छ। एउटा लाइन दुइटा लाइनको बराबर यहाँनिर एउटा पार्क राखिदिएर हुन्छ चाहिँ। यहाँ घरहरू सानो हुन्छ नि त, स्पेस कम हुन्छ, बाहिर ग्राउन्ड हुँदैन नि त। अनि तिनीहरू चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ प्रायः यहाँ त्यही भएर ग्राउन्डहरू बनाइदिरहेको हुन्छ कि एउटा दुइटा स्ट्रिट बराबरको यिनीहरूले ग्राउन्ड बनाउँछ। अनि बेलुका बेलुका बच्चाहरू चाहिँ ग्राउन्डमा आउँछ खेल्नलाई, इन्जोय गर्नलाई। सो म पनि आज ठ्याक्कै कामबाट आएँ, कामबाट होइन, अहिले त म उता ट्रेनिङबाट आएको हो। अनि ट्रेनिङबाट आउँदा आउँदै अब यतिखेर घर गएर नि के गर्नु, घर जाने बित्तिकै घरमा घामै लाग्दैन, अनि झन् बोर लाग्छ नि त। त्योभन्दा एटलिस्ट यतै पार्कतिर आयो भने पार्कहरू पनि हेर्न नि मजा आउँछ, त्यसपछि घाम ताप्न पनि पाइन्छ, प्लस भिडियो पनि बनाउन पाइन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाउन लागेँ। कस्तो रमाइलो रहेछ यहाँ, होइन? हजुरहरूले देखिरहनु भएको छ नि गाइस, रमाइलो छ होइन? हेर्नु न, सो पिसफुल। पहिला थियो कि हाम्रो घर यस्तै यस्तै ठाउँमा थियो कि, जस्तै उतापट्टिको लाइनमा चाहिँ घर थियो भने अनि यहीँनिर यस्तो चौर थियो कि। अनि घामको सिजनमा, गर्मीको सिजनमा जहिले पनि चटाइ ल्याएर गुन्द्री ल्याएर हामी यस्तोमा बस्थ्यौँ कि, साथीहरूसँग रमाइलो गरेर बस्थ्यौँ, घाम ताप्थ्यौँ, चटपटे खान्थ्यौँ, पानीपुरी बनाउँथ्यौँ। नजिकै छ नि त, थियो, नजिकै थियो नि त पहिला, त्यही भएर। अनि अहिले चाहिँ अलिक टाढा छ, चौरबाट अलिक टाढा छ। अनि त्यही भएर चटाइ लिएर जान पनि मन लाग्दैन। जस्तै दुई तिन पाइला हिँड्ने बित्तिकै चौर पायो भने चटाइ लिएर पनि फुत्त एउटा रोड मात्रै क्रस गरे पनि हुन्छ। अब अलि टाढा भयो भने त चटाइ लिएर हिँडेर कहाँ जानु, होइन? अनि यस्तो छ हेर्नु गाइज। अनि म चाहिँ अहिले साइकलमा हो यी। सो म चाहिँ साइकलमा डुलिरहेको छु। एउटा हातले चाहिँ मोबाइलमा भ्लग बनाउँदैछु, अनि अर्को हातले चाहिँ यहाँ हेर्नु न, अर्को हातले चाहिँ म साइकल चलाउँदैछु। उहाँबाट गाडी पनि आइरहेछ, तर यहाँ नि गाडी पनि आउनु मिल्छ रहेछ यार। हजुरहरूलाई कस्तो लाग्यो यो गार्डन भन्नु ल, हेर्नु ल। सो यो चाहिँ यस्तो छ, कति राम्रो छ हेर्नु न, कति पिसफुल छ यहाँ। कति पिसफुल छ। अनि मलाई यहाँको एउटै मात्रै विशेषता चाहिँ के लाग्छ भने होइन, म हजुरहरूलाई देखाउँछु के, पर्खिनु है त। कति राम्रो छ के, जुन यो फुलहरू देखिरहनु भएको छ नि, यो फुलहरू हेर्नु न, एक्ज्याक्टली how beautiful होइन। ऊ त्यहाँनिर बस्ने ठाउँ पनि बनाइँदो रहेछ, त्योभन्दा माथि प्ले ग्राउन्डहरू पनि छ होइन, बच्चाहरूको लागि चाहिने जति सबै त्यहाँ माथितिर बनाइदिएको रहेछ। मलाई राम्रो लाग्यो हो यहाँ। माथि जाने कुरा त भएन, घर जानु छु होइन, घर जाँदैछु। वाउ, मलाई कस्तो राम्रो लाग्यो। म कुन बाटो जाऊँ, यो बाटो जाऊँ कि यो बाटो जाऊँ? Let's go, यो बाटो जाऊँ। एउटा मात्रै, ओइ फक अफ। ला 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 ला। So wow, it's so nice. It's so nice. म के गरौँ, यहाँ त बबाल फुलहरू छ त है। हेर मान्छेहरू यहाँ। मैले यस्तो भन्दा नि हल्का यस्तो गरेर फ्लावर हेर्नु न, तर यो फ्लावरको फुलहरू चाहिँ सबै झरेर पातहरू पलाइसक्यो यार। तर यहाँ कस्तो राम्रो है। अहिले चाहिँ म I'm gonna some make a video from here. म चाहिँ यहाँ बस्छु एकै होइन। मेरो साइकल मैले यसरी राखेँ गाइस। घाम ताप्छु, एउटा फ्लावर टिप्छु, त्यसपछि म मलाई लगाउँछु यहाँ। म कस्तो देखेको छु गाइस? सो मैले खाना पनि लिएर आएको थिएँ, तर खाना खाने टाइम पाएन। 1 बजे त्यही स्यान्डविचहरू दियो, स्यान्डविच जुसहरू खाएँ, खान मन लागेन। अनि म अब एकैछिन यहाँ यसरी बस्छु, बत्र गोल भएको छ मेरो यहाँ। यसरी बसेर गफसफ गर्न त मजा आउँछ नि होइन। इभन कोही चाहिँदैन पर्दैन कि, साथीहरू पनि कोही पनि पर्दैन। आएर यहीँ साथीहरू यहीँ क्यामेरामै सँगै बात गऱ्यो भने पनि युट्युबमा भिडियो हाल्न पनि हुन्छ, प्लस हजुरहरूसँग बोलेको जस्तो पनि हुन्छ। कति राम्रो छ हेर्नु न गाइज, यो सबै फुलहरू हो होइन, यो चाहिँ फुलहरू झरेर पातहरू आइसकेको रहेछ। सो मलाई कस्तो देखाएको छ गाइज यो, यस्तो छ।
यो चाहिँ एउटा सङ हो, यसमा चाहिँ भिडियो सङ राख्न मिल्दैन, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसको सङ काटिदिएँ, नत्र फेरि कपिराइट देखाउँछ। अनि यसमा चाहिँ भिडियो काटेर मैले भिडियो बनाएँ।
ओ my गड गाइस, म यहाँ बसेको 1 घन्टाभन्दा बढी भयो। मैले यहाँ धेरै भिडियोहरू बनाएँ। सो ब्युटिफुल प्लेस छ हेर्नु त। यो चाहिँ मेरो साइकल हो, मेरो ब्याग पनि छ, मेरो जुत्ता पनि छ। अब चाहिँ म घरतिर जान्छु। मैले माम पनि खाएको छैन, सो म माम पनि खान्छु कि माम पनि यहीँ खाइदिउँ होइन, होस् घर जान्छु होइन गाइस। म यो चाहिँ हजुरहरूलाई देखाउँछु है त, हेर्नु न यो कस्तो राम्रो फ्लावर हो के यो होइन। अहिले त यो यता माथि पनि धेरै राम्रो रहेछ, तर केही भएन, केही भएन। मैले चाहिँ माथि बसिनँ, म यहीँ बसेँ। तर माथि चाहिँ झनै रमाइलो रहेछ, राम्रो पनि रहेछ, तर होस् अब त्यही पनि हजुरहरूलाई देखाइदिउँ कि उताबाट चढेर। जस्ट अ मिनट है त। सो मेरो यो ब्याग यहीँ छ होइन। मैले चाहिँ यो हजुरहरूलाई यहाँबाट देखाइदिन्छु। ओ my goodness, हेर्नु त, वाउ, यहाँ पनि कति रमाइलो रहेछ त। वाउ है, रमाइलो रहेछ त यहाँ नि, होइन त? ल गाइज, म चाहिँ अब लागेँ आफ्नो घरतिर। ओहो के हो, मैले त उठाउन पनि सक्दिनँ कि क्या हो। ए, किन नसक्ने हो फेरि, म साइकल चलाउने मान्छेले किन नसक्ने हो, होइन त? अब चाहिँ म घरतिर लागेँ। ठ्याक्कै यहाँबाट चाहिँ साइकलमा 9 मिनट छ घर। सो म चाहिँ अब घरतिर लागेँ। अनि अलि यताउति एउटा दुइटा के अरे भिडियोहरू बनाउँछु। यतातिरको गाउँ, यतातिरको रोड चाहिँ कस्तो छ हेर्नु होला है अनि हजुरहरूले। सो बसेर आनन्द आयो, घरको यादै आएन यहाँ बस्दाखेरि के। यति रमाइलो, यति पिसफुल ठाउँ छ। ठाउँ ठाउँमा पार्कहरू बनाइदिया हुन्छ यहीँ बस्नको लागि। एकदमै यो गर्मी महिनामा चाहिँ सबैभन्दा मजा आउने भनेको यहीमा हो कि। गार्डन आयो अनि मस्तसँग बस्यो। ओके, यो पनि एक काइन्ड अफ the park हो होइन गाइज। बिल्कुल जङ्गल जस्तो छ, तर पनि यहाँ चाहिँ डर सर केही मान्नु पर्दैन होइन। यहाँ चाहिँ बिल्कुल केही डर सर भन्ने केही। I'm confuse. डर मान्नु पर्दैन भनेर मैले ठ्याक्कै अघि भर्खर पनि यहाँबाट पनि मान्छे गयो होइन। यहाँ एक्ज्याक्ट हिँडिरहेको मान्छेले चाहिँ थाहा हुन्छ, अनि यहाँ एक्ज्याक्ट हिँडिरहेको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ यो बाटो कहाँबाट कसरी जाने भनेर होइन। तर यो चाहिँ यहीँनिर पनि छ, हेर्नु न, ऊ त्यहाँनिर योभन्दा उतापट्टि उता घरहरू छ के। तर यो पनि काइन्ड अफ पार्क हो। त्यस्तो ए यहाँ जङ्गल छ, यहाँ डराउनु पर्छ भन्ने त छैन। तैपनि म भर्खर फर्स्ट टाइम नयाँ यहाँ भएको भएर अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो कि मलाई। अनि यस्तो डराउनु पर्ने त खासै केही छैन। मान्छेहरू मस्त हिँडिरहेको छ। म हजुरहरूलाई रोड घरहरू देखाउँछु भनेको, म भित्रबाट आएछु कि अलि, अनि अब मैले देखाउनु पाउँदैन। अब यही जङ्गल हेर्नुहोस्, यही जङ्गल पार्क हेर्नुहोस्। तर यहाँ चाहिँ सेफ छ, यहाँ जनावर सनावरहरूको डर हुँदैन। यहीँनिर अगाडि नै यिनीहरूले लेखिदिएको हुन्छ कि यहाँनिर यो यो जनावर छ, मतलब चराचुरुङ्गीहरू चाहिँ छ यो यो, अनि अरू चाहिँ छैन भनेर यहीँ त्यहीँ लेखिदिएको हुन्छ अगाडि नै। जसले हिँड्छ ऊ अगाडि पनि गइरहेछ यहाँ मान्छेहरू। सो बेला बेलामा म त्यहीँ घरहरू पनि छ, हेर्नु न, मान्छेहरू यहाँबाट हिँडिरहेको छ। अब मैले चाहिँ यहाँबाट बाटो हेर्नुपर्छ, म कुन बाटो जाने हो भनेर म्यापमा। I'm confused. So finally म चाहिँ यसमा आइसकेको छु। ला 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 ला। सो यो चाहिँ हो ट्राफिक लाइट। सो म आउँदैछु अब। मेरो आँसु पनि यस्तो छ, यहाँ यस्तो छ। म चाहिँ ट्राफिक लाइटमा अघि रोकेको हो, अनि त्यहाँ ट्राफिक लाइटमा मोबाइल पनि यसरी चलाउन पनि दिँदैन नि त, त्यही भएर। अनि ट्राफिक लाइटमा मोबाइल पनि चलाउन दिँदैन नि त, अनि त्यही भएर चाहिँ मैले यो मोबाइल अघि तलतिर राखेको थियो। प्लस अब गाइस, मेरो पनि घर आइपुग्न लागिसक्यो। म जुन बाटो जाँदा पनि हुन्छ, यो बाटो जाँदा पनि हुन्छ, यो बाटो जाँदा पनि हुन्छ, तर म चाहिँ यो बाटो गयो भने चाहिँ पार्क छ, त्यहाँ पनि थोरै बस्ने ठाउँ छ, राम्रो छ।
अब म अझै धेरै बसिसकेँ, त्यही भएर चाहिँ म त्यो बाटो जाँदिनँ, म सिधै रोडको बाटो जान्छु। अनि त्यसपछि सिधै घर गएर म बसिहाल्छु। यस्तो छ। सो गाइज, मेरो घर आइपुग्न लाग्यो। सो अब चाहिँ म राखिदिन्छु, बाँकीको चाहिँ हामी अर्को भ्लगमा हेरौँला है। Bye, thanks for watching my video and subscribe. Thank you.